रुखको फेदमा चाहिँ सुँगुरको मासु बेचेर चाहिँ लाखौँ कमाइरहेको भिडियो सामग्री ल्याएर आएको छु झापाबाट। यो रुखको फेदमा सुँगुरको मासु काटेर बसिराख्नु भएको छ बुवाले है। कति वर्ष भयो दाइ यो यसरी काम गर्नुभएको उहाँले?
मैले यो त गरेको त थुप्रै भयो होला नि, भएन।
कति भयो बुवा?
मैले होला अब
30 वर्ष चाहिँ भयो।
30-32 वर्ष भयो।
30-32 वर्ष।
हजुर।
यता झोलामा पनि माग्दै हुनुहुन्छ, यहाँ बुवाले चाहिँ के लान आँट्नुभयो?
होइन, मासु नि 1 किलो लगेको।
ए 1 किलो। ओहो, आज चिसोमा जिउ तातो।
चिसोमा यसो तातो बनाउँ भनेर
तात्नलाई।
ए कसरी किलो दिनुहुन्छ उहाँले यो सुँगुरको मासु?
500 हजुर।
यता दाइलाई पनि मैले ल्याएँ।
400।
दाइको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो जितबहादुर मगर हो।
जितबहादुर मगर। भनेपछि यो कतिको मासु लानुभयो त बुवाले? 1 किलो लानुभयो?
हजुर, यो 500 को हजुर।
500को मासु। ओहो, सस्तो रहेछ है, सस्तो बजार।
हजुर,
यसरी रुखको फेदमा बसेर मासु बेच्नु भएको कति भयो बुवा? सुनाउनु कथा।
मैले यसरी बसेर बेच्दै गरेको अहिले भयो होला 15-20 वर्ष चाहिँ।
15-20 वर्ष।
हजुर।
एक जुगै भएछ।
हजुर, त्यस्तै।
यहाँ मैले अघि मगर दाइ भन्ने नचिनेर अहिले चाहिँ मेरो भेनै पर्नु हुँदो रहेछ गाउँको भेना। मिजर शुभ नाम के अरे?
मिजर। जितबहादुर मगर।
जितबहादुर मगर। आज यो रुखको फेदमा चाहिँ सुँगुरको मासु बेचेर लाखौँ कमाइरहेका रम्तेल बुवाको कथा ल्याउँ है।
हजुर।
सुरु गर्छु। बुवा शुभ नाम तपाईँको?
मेरो रम्तेल, खड्गबहादुर रम्तेल।
के थरी? खड्गबहादुर रम्तेल थरी पर्नुभयो।
हजुर।
यता दाइ नमस्ते, के थरी मगर पर्नुभयो?
मेरो जितबहादुर मगर। फ्याउली राणा।
फ्यावली राणा।
फ्याउली राणा।
उमेरमा कति वर्ष पुग्नुभयो दाइ?
म अहिले 52 वर्षको भएँ।
सानै हुनुहुँदो रहेछ, फुचे फुचे हुनुहुँदो रहेछ होइन, बिरु लिम्बू जतिकै।
सानो।
अब म तपाईँहरूमा 73 वर्षका बुवाले रुखको फेदमा सुँगुरको मासु बेचेर लाखौँ कमाइरहेका यी सफल बुवाको, रम्तेल बुवाको कथा ल्याएर आउनुहुन्छ। हामीसँग रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि शुभ नाम चाहिँ के भन्नुभयो रुखको फेदमा मासु बेच्ने, सस्तो मासु बेच्ने बुवाको?
मेरो खड्गबहादुर रम्तेल हो।
के थरी पर्नुभयो? ओहो, एक जुग खानुभयो।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो बुवा तपाईँ सुरुमा मासु व्यापार गर्दा?
मैले मासु व्यापार गर्दा 40 वर्षको थिएँ।
40 वर्षको, सानो अल्लारे केटो। अहिले कति वर्षको पुग्नुभयो?
अहिले 73 लाग्यो।
बुढै हुनुभएछ।
हजुर, के गर्नु अब, त्यस्तै भइसक्यो।
अब जाने बेला भयो सर।
यो बुवा, यो रुखको फेदमा मासु बेचेको चाहिँ कति समय, 20 वर्ष भयो भन्दै हुनुहुन्थ्यो। कति वर्षको उमेरको हुनुहुन्थ्यो रुखको फेदमा मासु बेच्न थाल्दा?
60 वर्षको थिएँ होला हौ।
ए सानै फुच्चे पो हुनुहुन्थेछ त।
हजुर।
मगर दाइसँग म जोडेँ। मगर दाइ, बुवाले यहाँ मासु बेच्दै हुन्छ, तपाईँहरू चाहिँ स्थानीय ग्राहक?
यता उता वार वार सघाउने म।
ए सघाउनुहुन्छ। भनेपछि आज कति किलोको मासु बिक्री भयो बुवा आज शनिबार?
आज शनिबारको दिन आज बासा भनेको भयो होला 40देखि 45 किलो जति।
40-45 किलो।
हजुर।
आज बिरु लिम्बू ठ्याक्कै आयो, हिट टिभी नेपाल अनलाइनबाट आयो बिरु लिम्बू।
हजुर।
मैले पहिल्यै आउँछु भनेको थिएँ नि,
भन्नुभएको थियो यो कुरा त पहिला पनि।
सम्झिनु भएको थियो, कता कता दिलमा राख्नु भएको थियो।
हजुर, मैले चाहिँ तपाईँलाई देख्दाखेरि अघि चाहिँ होइन, अहिले चाहिँ त्यसो सम्झेर मैले चाहिँ।
छोराछोरी कति छन् बुवाको, रम्तेल बुवाको?
मेरो भनेको अब यतापट्टि दुई भाइ छन्, त्यो विदेशतिरै यसो दुलै छन्।
ए विदेशमा छन्।
हजुर। अब नातिहरू छन्, बुहारीहरू, त्यस्तै हो। अब चाहिँ यस्तै बुढेसकालमा यही गति छ है सर।
भाग्यमानी बुवा हुनुहुँदो रहेछ है बुवा।
भाग्यमानी हो कि
राम्रो छ नि त अब।
पलाती भइसकेको छ।
ए पलाती पनि भइसक्यो।
भइसकेको छ।
ओहो बुवा, ऊ के अरे पाहाड कहाँ हो तपाईँको?
पाहाड हाम्रो इलाम गोदक हो।
गोदकबाट यहाँ कुन ठाउँमा झर्नु भएको छ अहिले? झापाको?
पहिला झरेको त मदनपुर थियो, अहिले चाहिँ भनेको यहाँ आइरहेको छु सिस्ने भनौँ न, मदनपुरमा।
मदनपुरमा आउनु भएको छ।
पहिला चाहिँ तल झरेको थियो भाङबारी। अब त्यस्तै हो, डुल्दै ओर्दै घुम्दै।
भाङबारीमा पनि यही मासु व्यापार गर्नुभयो?
उहाँ त गरिएन सर, त्यही यसो।
बिहान कति बजी यो मासु सुँगुर लडाउनु पर्छ बुवा यहाँनिर?
5 बजी चाहिँ लडाउनै पर्छ।
बिहानै?
अनि खुर्की खार्की गर्नु पर्यो, के गर्नु पर्यो, मान्छे अब त्यतिकै जस्तो भए पनि 5 बजी एकदम आएर झरिसक्नु।
पानी झरी होस् कि बादल झरी होस्, चिसोमा पनि 5 बजी आएर सुँगुर मार्नु थाल्नु पर्यो।
हजुर।
कति कमाउनुहुन्छ, नाफा कति हुन्छ बुवा यो रुखको फेदमा?
नाफा त नदिए कोही बेला 2-3 हजार 4 हजार त्यस्तै हो सर।
अनि अरू के हुन्छ?
अरू के भन्नु रे, त्यही त्यही
त्यस्तै पो हुन्छ नि, कहाँ धेरै हुन्छ।
कोही पनि हुन्छ, अब त्यसै पनि बेच्नै पर्ने हुन्छ।
कहिले घाटा
म यता बुवासँग जोडियो। बुवा तपाईँको चाहिँ कहाँ अरे घर?
मेरो चाहिँ भाङबारी।
बाङबारी।
हजुर, मेरो बलबहादुर रम्तेल।
शुभ नाम के पर्यो? बलबहादुर रम्तेल।
हजुर, हामी दाजुभाइ नै हो।
ए दाजुभाइ,
दाजुभाइ नै हौँ।
हजुर,
आज तपाईँको दाईको कथा ल्याउनु आएँ मैले। यो बाटामा म हिँडिरहेको थिएँ, शनिश्चरे जाँदा, झापा जाँदा होइन, बिर्तामोड जाँदा, रुखमा मासु काट्ने बुवाको यो कथा लान मन लाग्यो क्या मलाई आज। च्याट्ट आएर यहाँनिर लाँदैछु होइन बुवा?
हजुर हजुर हजुर
बुवाको यो इतिहास लाँदैछु, कथा लाँदैछु।
हजुर।
बुवाले यसरी मासु तपाईँहरूलाई काटेर स्थानीय बजारमा यो बाटामा रुखको फेदमा काटेर खुवाउनु भएको कति साल भयो अरे बुवा?
यहाँ चाहिँ 10-12 वर्ष भयो।
यता यता बुवा 10-12 वर्ष है यहाँ।
10 वर्ष भयो।
ओहो, तपाईँहरू पनि सानै हुनुहुन्थ्यो होला त्यति बेला, यङ हुनुहुन्थ्यो होला होइन त?
हजुर, सानो
मगर दाई पनि सानै हुनुहुन्थ्यो होला। अहिले त अलिक बुढो हुनुभएको छ होइन? बुढो भत्ता खान आँट्नुभयो अहिले होइन त?
60 भइसक्यो नि।
बुढो भत्ता खाना भयो बुवा अहिले खाँदै हुनुहुन्छ?
खाँदैछु खाँदैछु, हजुर खाँदैछु।
73 वर्षको उमेर भन्नुभयो।
हजुर 73 वर्ष।
यो उमेरमा पनि काम गरी खानु पर्दो रहेछ भन्ने एउटा चाहिँ सबैलाई चाहिँ तपाईँले चाहिँ एउटा चेतना दिनुभयो। ठुल्ठुलो देशमा पनि नि बुवा 70, 80, 90 वर्षसम्मकाले चाहिँ काम गरेका हुन्छन् क्या, जस्तो जापान।
म त अझै पनि पो यो त केटाहरूले भेट्दैनन् जस्तो लाग्छ त मलाई त।
उहाँ मगर दाइले भेट्दैनन् अझै, यता पनि भेट्दैनन्, यता भाइले नि।
काम गर्न त मलाई साँच्चै नै त्यस्तो पो लाग्छ। अझैसम्म गोरु जोत्छु म, अझै अरे दाउरा चिर्छु, कसैको भेटायो अन्त त्यस्तो छु, अन्त कहाँ सर।
अझै। ओहो बुवा, यो अब रुखको फेदमा मासु कति बेला बिकिसक्छ, उठिसक्छ?
यो 11-12 बजी चाहिँ सकिन्थ्यो सधैँ चाहिँ, आज के हुने हो सर?
आज कति बेला सकिन्छ यो?
आज कति बज्यो?
आज त 9 बज्यो होला होइन?
9:30 हो।
ए 9:30, लु 10, 11 त्यस्तै 12 बजीसम्म चाहिँ सकिन्छ।
11 बजे। भएपछि बिरुली मुलाई नै पर्खेको रहेछ होइन यहाँ तपाईँको मासुले।
हजुर हजुर, सरलाई नै पर्खे जस्तो हो हामीले।
बुवा पुर्ख्यौली घर त कहाँ पो भन्नुभयो?
पुर्खौली घर चाहिँ मेरो गोदक हो, इलामको गोदक।
इलामको गोदक। माथि इलामको गोदक त निकै चिसो छ त नि।
खै
चिसै चिसै छ,
चिसो छैन त बुवा?
चिसै छ, चिसै छ पहाड हो।
त्यो चिसोबाट यो मधेसमा आउँदा त मधेसे भइयो अब।
मधेसे भइयो नि, उद्योगमा आयो अब मधेसे भएर।
यहाँ मधेसमा त गर्मी छ नि त हामी मधेसीलाई होइन?
हजुर हजुर,
माथि पहाडमा त निकै गाह्रो हुन्छ, चिसोले सताउँछ।
गाह्रो गाह्रो हो।
अनि 73 वर्षका उमेरमा अहिले रोगहरू केही लागेको छैन तपाईँलाई?
मलाई त अहिले चाहिँ खै रोग छैन होला जस्तै लाग्छ आफूलाई पनि, दबाई खानु परेको छैन, केहीको पनि खाएको छैन।
केहीको ग्यास्ट्रिक पनि लागेको छैन?
ग्यास्ट्रिक चाहिँ खाँदैछु सर कहिले कहिले, टाउको पनि अहिलेसम्म चाहिँ त्यति दुखेको छैन।
टाउको दुख्छ दुख्दैन अहिलेसम्म? राम्रो राम्रो।
चिया पानी खाँदा दुख्छ, अहिले नखाँदा दुख्दैन।
चिया पानी पनि छोडेको 15-20 वर्षै भयो अहिले चाहिँ मैले।
दाइलाई मैले दाइ यता आउनुहोस् आउनुहोस् उहाँलाई ल्याउनु।
दाइ यता आउन हौ, के हो यो, हामी गन्थन त गरौँ त।
हात दुखेर हुँदैन, तपाईँ दबाई खाइरहेको छु।
ए
अब बिहानी सिहानी
म चाहिँ
यता बुवाले चाहिँ
खाना पानी कुदिरहन्छु, त्यस्तै हो।
ग्यास्ट्रिकको चाहिँ खाँदैछु सर, नभए अथोक चाहिँ परेको छैन मलाई, अहिले चाहिँ परेको छैन, त्यस्तै हो।
वहीँ मैले लगेँ तपाईँलाई। अब कार्यक्रम सक्न आँट्यो, आउनु न यतै जाउँ। दाइ आउनु न यता आउनु दाइ।
महिला आऊ न। ए तेरिका
मैले नजिकै दाइलाई क्याप टोपी लाउने दाइलाई पनि मैले अलिकति फ्रेममै ल्याएँ। दाइ सब शुभ नाम तपाईँको? सन्तलाल शङ्खर तामाङ।
शङ्खर।
लासो लासो भन्ने बेला भएछ होइन त तामाङ। ओहो लासो फ्यापुला। बुवाको यो आज ट्याक्कै यो मासु पसलमा बिरु लिम्बू आइपुग्यो। बिरु लिम्बू यहाँ आइपुग्दाखेरि मैले यो बाटो धेरै हिँडेँ, यहाँ प्रोग्राममा हिँड्दा म धेरै हिँड्थेँ। अनि आज बुवाको एउटा कथा लैजाउँ न, यो के हो खास कथा भनेर 73 वर्षका बुवाले पनि मासु बेच्ने बुवाको यो साहसी कथा म लाँदैछु आज होइन।
हजुर,
शङ्कर दाई तपाईँ कति वर्ष पुग्नुभयो?
म 60।
60 पुग्नुभयो। बुढो भत्ता खान 10 वर्ष होइन?
हजुर।
हामी यो जनजातिहरूलाई त होइन, मङ्गोलियनहरूलाई त अलिकति ढिलै दिनुहुन्छ नि त, नेपाल सरकारले दिन्छ। बुवाले यहाँ काम गरिराखेको तपाईँले पनि देखिराख्नुपर्छ पहिल्यैदेखि शङ्कर दाई?
अनि घरै उहाँको यहीँ हो, अनि एकदम उही घर हो अब।
ए नजिकै। ए
अनि त्यसो हुँदाखेरि चाहिँ मलाई सघाउने हार गुहार यहाँ नै हो, वृद्धै नै हुनुहुन्छ अब
ए बुवा त अझै पनि कडा हुनुहुन्छ, 73 वर्षको उमेर पनि बुवा, यता बुवा रम्तेल बुवा निकै कडा हुनुहुन्छ, काम गर्न निकै जोसिलै हुनुहुन्छ।
कामको लागि।
अझै हरेक कुरामा अझै कान्छी ल्याउँछु भन्छ अझै।
अझै
त्यो कुरा नगर न, कान्छीको कुरा नगर।
तेरिका हो तेरिका, औ त्यो चाहिँ कुरा नगर है बाबु।
पहिले पहिले त भयो नि, अहिले त होइन त।
जस रमाइलो।
हजुर रमाइलो रमाइलो।
बुवा एउटा यो सन्देश पनि छर्नु न, तपाईँ 73 वर्षका बुवाले आज रुखका फेदमा चाहिँ सुँगुरको मासु बेचेर चाहिँ एउटा सबै युवाहरूलाई पनि विदेश जानु हुँदैन है, अथवा विदेश चाहिँ गाह्रो छ है, अथवा 73 वर्षको उमेरमा पनि काम गरेर खान सकिँदो रहेछ है भाइ बहिनी हो भनेर तपाईँ जतिकै उमेर भएका साथीहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ बुवा, रम्तेल बुवा?
हजुर म त त्यही भन्छु त, यो हाम्रो नेपाल बसेर यहीँ नै यसो दुःख सुख केही पेसा गरेर खाउँ न भनेर भन्छु, तर मान्दैनन् सर, के गर्नु सबै।
तपाईँ जतिका उमेरकाले केही काम गर्छन् यहाँ झापामा?
आमै कहाँ गर्थे, अरूले त गर्दैनन्, हामीसँग कसलाई त ऊ कहाँ बसेर खानु के को जोत्थे, जोत्दैनन्।
अहिले गोरु जोत्छन्?
म चाहिँ जोत्दैछु सर, राँगा पालेको छु, जोत्छु।
अहिलेका कतिवटा राँगा छ बुवा?
एक राँगा छन्।
अहिलेका युवाहरूले राँगा जोत्छन्,
आहा के जोत्थे सर, जोत्दैनन् जोत्दैनन्।
मासु बेच्छन्,
अब अलिअलि भएको पनि बेच्दै खाँदै गर्छन् सर, अब अहिलेकालले जोत्दैनन्, काम पनि गर्दैन।
यसरी व्यापार गर्छन् बुवा अहिलेका युवाले?
हजुर गर्दैन। अह युवकले गर्दै कसैले।
के सन्देश दिने अब अहिलेका युवालाई, के सन्देश दिन चाहनुहुन्छ बुवा?
म त के भन्छु र, एउटा एउटा पेसा केही भए पनि गर न, तिमीहरूले गरी खाओ, नेपालमै बसेर भए पनि भन्छु नि, तर गर्दैनन् सर, के गर्नु, गर्दैनन्।
अहिलेकाले गर्दैनन्, विदेशै जान्छन्।
विदेशै यार, उहाँ उनीहरूलाई के कमाउनु छ कि
शङ्कर दाई पनि जिन्दगीमा विदेश जानुभयो दाइ?
गए।
दाइ जानु भएन?
हामी चाहिँ कोही पनि गइएन, यो हाम्रो मगर माइला गए,
यता रमतेल बुवा जानुभयो? ए मगर माइलो जानुभयो।
उहाँ चाहिँ गएर
दाइ कुन देश जानुभयो?
म मलेसिया गएको म 7 वर्ष भयो।
कति वर्ष बस्नुभयो? 7 वर्ष। ओहो, 7 वर्ष बस्दाखेरि कति कमाइ भयो मगर दाइ?
7 वर्ष बसेर बिचरा ल्याए, यिनीहरूको जग्गा जोडेको यिनीहरूले हो।
कति कमाइयो र अब यहाँ मदनपुरमा 1 बिघा जग्गा चाहिँ मेरो
ए 1 बिघा जग्गा मदनपुरमा किन्नुभयो?
अनि
किनेको
ओहो, लकी हुनुहुँदो रहेछ, धेरै कमाउनु भएछ है।
धेरै कमाउनु भयो।
उन्नति यही गरेको छ।
त्यति गर्नुभयो छोराछोरीको लागि। छोराछोरी कति छन् मगर दाईको?
मेरो 3जना बिहे भइसक्यो होइन, एक भाइ
छोरै छोरा।
है
छोरा 2 छोरी छ।
अहिले के छ मगर दाई, यो मदनपुरमा चाहिँ जग्गा कसरी छ? बिघालाई कति पर्छ अहिले?
अहिले त बिघालाई त 2 करोड भन्दा यता पाउँदैन।
कति लाखमा किन्नु भएको उति बेला तपाईँले?
मैले 4.5 लाख।
ए 4.5 लाखमा एक बिघा ठ्याक्कै।
हजुर,
कति सालको कुरो दाइ?
यो 62-63 सालमा
मगर दाइलाई मैले यता बिरु लिम्बूतिरै हेर्न लाएँ।
60 62 63 हो त्यस।
दाइलाई धेरैभन्दा धेरै धन्यवाद छ। म बिरु लिम्बू भनेर युट्युबमा धेरै आउँछ। आज बुवाको कथा ल्याउन आएँ, तपाईँहरूको कथा पनि म लाँदैछु। आज ट्याक्कै तपाईँहरू चारवटा यी साथीहरूलाई देखेँ, शङ्कर दाई देखेँ, यता रम्तेल बुवा देखेँ, अझै जोसिलो रम्तेल बुवा। रम्तेल बुवा जिन्दगीमा विदेश जानु भएन अरे,
म चाहिँ गइनँ सर,
भनेपछि नेपालमै बस्नुभयो।
म नेपालमै बसेँ। पहिला पहिला बरु आसाम गएँ, दिमापुरसम्म गएँ, त्यसलाई ढुप गएर म चाहिँ अलिअलि यसो दुःख सुख गरेर खाएँ ल्याएँ।
के गर्नु पर्थ्यो बुवा डिमापुरमा?
उहाँ पनि मैले त के गर्नु र, अर्थ मेरो लेखापढी थिएन, म अर्काको हलो जोतेर के गरेर यहाँ आएको म सर। उहाँदेखि पनि
ओहो, कति कमाउनु हो डिमापुरमा बस्दा आसाममा?
दिमापुरमा अब 1000 रुपियाँ त दिन्थ्यो महिनाको, अनि के गर्नु।
कति बेलाको कुरो हो यो?
यो भनेको 25 26 27 सालको कुरो।
भनेपछि भारू पैसा 80,000 रुपियाँ दिन्थ्यो, नेपालको 1600 रुपियाँ हुन्थ्यो।
हजुर त्यति चाहिँ खान्थेँ म। अरूलाई भन्दा चाहिँ मलाई अब म चुर खैनी केही खान्न, त्यसो हुँदाखेरि मलाई त्यसरी दिन्थ्यो।
अहिले पनि खानुहुन्न केही पनि?
म अहिले पनि चुर खैनी केही चाहिँदैन, जाँड रक्सी पनि खान्थेँ त्यतिखेर चाहिँ भनेको, अहिले चाहिँ छोडेको धेरै 15-20 वर्षै भयो होला।
जाँड रक्सी पनि चाहिएन? ओहो, फ्रेस हुनुहुँदो रहेछ अहिले।
हजुर।
अहिलेका भर्खरका केटोहरूसँग यसो गोरु जोत्दाखेरि तपाईँले जित्नुहुने रहेछ होइन त?
ए कहाँ भ्याउँछन् र, भ्याउँदैन मलाई,
हटिँदैन।
हटिँदैन नि, कहाँ हटिन्थ्यो बाफ्रे बाप।
दर्शकबिन, आज हामी चाहिँ यहाँनिर रम्तेल बुवाको यो चाहिँ सानो एउटा चाहिँ मासु पसल छ। रुखको फेदमा मासु पसल देख्न सक्नुहुन्छ तपाईँले। यो सानो निबारुको बोट छ, निबारुको बोटको फेदमा उहाँको यो मासु पसल। नजिकै छिमेकी दाईहरूसँग पनि मैले भेटघाट गर्ने एउटा सुवर्ण अवसर पाएँ, मौका पाएँ। म नजिकै जान्छु, शङ्कर दाईसँगै अलिकति म नजिकै हुनु पर्यो, दाईलाई पनि साथी बनाउनु पर्यो त्यता, होइन त? दाई चाहिँ स्थानीय हुनुहुन्छ दाई यहाँ तपाईँ? ए मदनपुरै दाई घर तपाईँको? मदनपुर कहाँनिर? ए बुवाको यो जोस देख्दाखेरि काम गरौँ गरौँ लाग्छ है दाइ? मगर दाईसँगै म जोडिएँ।
दाइ, मलेसिया बस्दाखेरि त तपाईँसँगै गएका साथीहरू अहिले सम्पर्कमा छन् कि छैनन्?
अहिले छैन।
कता कताको जहाँ गएका थिए साथीहरू?
यता यो नगरपरासीतिर गएको थियो तिनीहरू मगरहरू थियो।
के थरियो थियो त्यहाँ? कति साल अगाडिको कुरा?
यो 61-62 सालमा आयो।
आज 73 वर्षका यहीँ रम्तेल बुवाले चाहिँ यहाँनिर रुखा फेदमा, निभारोको फेदमा यहाँनिर चाहिँ बाटैमा सुँगुर मारेर शनिबार शनिबार हटियामा आउनेलाई जानेलाई चाहिँ स्थानीयलाई बेचिराख्नु भएको छ होइन?
हजुर,
यो काम बुवाले गरेको देख्दा मगरदाले पनि गरौँ गरौँ लाग्दैन?
त्यही भएर त यसो सघाउ पकाउ
दाइ, कति बुवालाई सघाउँदाखेरि बुवाले कति दिनुहुन्छ तपाईँहरूलाई यसो नाफा?
पछि बिहान यसो मासु सासु खाइन्छ अनि अलिअलि खर्च दिन्छ।
बाबाले कति दिन्छन् लगभग नाफा दैनिक?
1000-1200 दिन्छ।
दैनिक 1000-1200, त्यति भए पुग्यो।
अब यसो बस्यो बिहान त गर्नुभन्दा बरु यसो होइन, आफूलाई खानु मेलो पनि भयो।
दुइटै जोडीलाई मैले नजिकै राखेँ एकताल बुवासँग। दर्शक पनि यति बेला हामी मदनपुरमा छौँ, झापाको मदनपुरमा एउटा रमाइलो कुराकानी पनि भएको छ भने एउटा चेतनामूलक भिडियो पनि हामीले प्रसारण गरिरहेका छौँ। 73 वर्षको बुवाको यो चाहिँ साँच्चैको यो चाहिँ लोपलाग्दो काम तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ, हामीसँगै रहनुहोला। र अब बुवासँगै म अलिकति अल्लारे कुरा पनि गर्नु पर्यो।
हजुर,
उहिले पहाडमा बस्दा त खुब रमाइलो थियो होला है बुवा?
पहाडमा बस्दा रमाइलो थियो नि सर। अब के गरियो के गरियो, जोत्न खन्न यस्तै त हो नि, मेलापात के पनि पढिएन।
पैसा कस्तो हुन्थ्यो उहिले तपाईँहरूका पालामा?
आमै पैसा त कति हुन्थ्यो हुन्थ्यो, पैसा त के देख्न पाइन्थ्यो। चाराना गोटा खेताला हिँडेको भनेपछि अनि के गर्नु?
कति बेलाको कुरो बुवा?
यो अब कति भन्दाखेरि त्यति 8 सालको जन्म हो भनेपछि 8 सालको जन्म भएपछि 10-12 वर्षको उमेरदेखि हिँडेको भनौँ न।
बुवा त्यतै बस्नु न उहाँ।
12 वर्षदेखि चाहिँ मैले खेताला जोत्न खन्न गर्न थालेको।
त्यति बेला 4 आना रुपियाँ दिन्थे खेताला।
4 आना एक बेला हिँडेको, खेताला हिँडेको, बिहानदेखिको 4 आना दिन्थे। ल
त्यो 4 आनाले के के आउँथ्यो बुवा त्यो जमानामा?
त्यो जमानामा त 4 आनाले त खाइसक्ने पनि आउँदैन थियो, चिउरा मुराई के के आउँथ्यो राम्रै खाँदै। मलाई त जति पुग्थ्यो नि हौ 4 आनाले।
त्यो बेला? ओहो हो
अब त छेड परेका निम्ने पैसाहरू थिए, अब के गर्नु त्यस्ता पैसा, आनी पैसाहरू।
बुवा, त्यति बेला चाँदीको पैसा थियो कि गिल्टीको?
गिल्टी यो तामाको पनि थियो र गिल्टीको पनि थियो, वास्तवमा थियो अनि 8 आना पैसा, 8 चाँदीको 4 आना 8 आना।
चाँदीको पैसा पनि थियो? चाँदीको पैसा कमाउन चाहिँ कति टाइम लाग्थ्यो? त्यो पैसा ठुलो मान्छे त्यति बेलाको 4 आना कमाउने।
आम्मै के गरे 8 आना कमाए त कहाँ हो कहाँ, 12 4 8 आनाको लागि तल्लो गोरखसम्म सिलपुरसम्म पुग्नु पर्थ्यो कमाउनलाई।
राम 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 कमाउनलाई आमामामामा चाँदीको पैसा ठ्याक्राका हातमा आउँथ्यो।
अनि चाँदीको पैसा आइहाल्थ्यो।
कति तोला आउँथ्यो आठानी चाँदीको पैसामा हाराहारी त्यति बेला? कति तोलाको आठानी हुन्थ्यो बुवा त्यति बेला पैसोमा जोग्दा?
जोख्दाखेरि त 8 आनी नै हुन्थ्यो होला,
आठा नै हुन्छ होला।
आठानी नै हुन्थ्यो।
गएकै हुन्थ्यो।
ए आठानीको डग। हो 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 हो, त्यो जमानामा है।
8 आनीको ढक 8 आनी भएको होला जस्तो लाग्छ। हजुर
आज तपाईँलाई मैले तपाईँको कथा ल्याउन आएँ, मेरो दर्शकले पनि माया गर्नुभयो, तपाईँको आफ्ना आफन्तले पनि माया गर्नुभयो। कार्यक्रमको अन्त्यमा छौँ बुवा, केही सन्देश दिनु न युवाहरूलाई, विदेश जानु हुँदैन है केटो, अब घरमै केटाकेटी हो, अब घर गाउँमै काम गर्नुपर्छ भनेर 73 वर्षको बुवाले एउटा सन्देश छोड्नु त बुवा हाम्रो टिभीबाट अनलाइनबाट।
हजुर, के भन्छु र म त सबैले यसै नेपाल गरेर एउटा एउटा पेसा गरेर खाउँ, एउटा एउटा ऊ लाइन पक्रियौँ भनेर म भन्ने होला हो, तर टेर्दैनन् सर, मैले भनेको कसैले बुझ्दैनन्, जान्दैनन्।
यहाँकाले टेर्दैनन् युवाहरू,
अब कहाँ टेर्छन् र, हामी जस्ताले बोलेको भनेको त कसैले गन्दैन त।
सुन्दैनन्, विदेशै जान्छन्।
अह त पढेको छैनस् भन्छन्, झन् साह्रो के म लाटो गोक्ते छु सर, म के भन्नु अब अहिले भन्नु भने।
अब तपाईँका उमेर बराबरका 73 वर्षका बुढा बाहरू पनि यतिलाई यो तपाईँको चाहिँ भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ अन्तिममा?
हजुर, अब के भन्छु र म पनि एउटा एउटा यसो केही केही सक्ने काम त गर्दै गरौँ है सबैले, यसो हिँड्न डुल्न यता उता त भनेर भन्छु नि।
सन्देश त के हो अब?
बिरु लिम्बूलाई के भन्ने अन्तिममा तपाईँको कथा लग्यो मैले।
तपाईँ मेरो कथा लानुभयो सर, राम्रो गर्नुभयो सर। अब तपाईँले कहाँदेखि आएर मेरो अब यो बोली वचन सबै टिपेर लगिदिनु भयो। म त के भन्नु, शुभकामना तपाईँलाई एकदम धन्यवाद।
हिट टिभी नेपाल भन्ने युट्युबमा र फेसबुक पेजमा हेर्नु है बुवा ल, हिट टिभी नेपाल भन्ने छ ल।
हजुर हजुर हजुर
ल thank you. मासु बेचेर सक्न टुबु बुवा,
सक्न सक्न एकदम लाग्यो।
रलपल केही छैन यहाँ बिरु लिम्बूको लागि रहन्छ, अलिअलि छ बिरु लिम्बूलाई 1-2 किलो छ, 2-4 किलो।
ठिकै छ त, होइन छ।
आज रम्तेल बुवाको यो कथा मजाले लगी, यहाँ सुँगुरको मासु काट्दै हुन्छ। यता मैले मगर दाइ भने उहाँ त मेरो त गाउँले भेना पो पर्नु हुँदो रहेछ, शान्ति दिदीको भेना मेरो पनि दिदीको भेना लु होइन। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो 73 वर्षीय खड्गबहादुर रम्तेल बुवाको रुखको फेदमा बसेर सुँगुरको मासु बेचेर लाखौँ कमाइरहेको यो भिडियो सामग्री। यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिरु पापो लिम्बू झापाको मदनपुरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सर, thank you बुवा, ल धन्यवाद, ल धेरै कमाउनु ल ल ल ल।
Thank you sir. हजुर।